दर्शकवृन्द नमस्कार।
सानो छ खेत, सानो छ बारी, सानै छ जहान।
टक टाइम नेपाल अनलाइन मिडियाबाट म तपाईँको माझमा आज एउटा छुट्टै खालको ब्लग लिएर उपस्थित भएको छु।
नगरी काम पुग्दैन खाना साँझ र बिहान।
म गोपाल प्रसाद खनाल। दर्शकवृन्द, आज म तपाईँलाई एउटा एकदमै मेहनती, एकदम मेहनत, उहाँको मेहनतको कदर गर्दै र उहाँले गरेका विभिन्न कामको चाहिँ एउटा भिडियो बनाउनु पर्यो भनेर म आज आइपुगेको छु अर्घाखाँची जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 1 ओखटे स्थित हाम्रो आदरणीय दाजु गोपाल प्रसाद भूषालको घरमा आइपुगेको छु म।
नगरी काम पुग्दैन खाना साँझ र बिहान।
उहाँ मेरो चाहिँ एकदम आदरणीय दाजु हुनुहुन्छ, सानैदेखिको चाहिँ एकदम माया गर्ने दाजु। त्यस कारणले गर्दा मैले उहाँको चाहिँ एउटा भिडियो बनाइदिउँ भनेर आज तपाईँलाई देखाउनको लागि र उहाँले गरेको एउटा काम, उहाँले गरेको एउटा मेहनत, मान्छेले भन्छन् नि एक्लै पनि केही काम गर्न सकिन्न, एक्लै भएँ, ओहो मैले चाहिँ एक्लै केही काम गर्न सकेन, एक्लै के काम हुन्छ र कसैले साथ दिएको छैन, कसैले केही गरेको छैन भन्छन् नि, त्यसको लागि एउटा उदाहरणीय काम हाम्रो दाजुले गर्नुभएको छ। एक्लै कतैबाट चाहिँ ब्याक सपोर्ट नभइकन धेरै काम चाहिँ यहाँ दाजुले गर्नुभएको छ। म उहाँ दाजुसँग चाहिँ मैले उहाँले गरेका कामहरू देखाउँछु र दाजुसँग छोटो मिठो कुराकानी हामी गर्नेछौँ। पहिले त दाइलाई, पहिले हाम्रो दाजुलाई देखाउँछु मैले। दाजु दर्शन दाजु है, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
हुन्छ भाइ, ठिकै छ भाइ।
अलि यसो अलि उता पाइजाउँ है, अलि अलि मिलेर होइन। हाम्रो चाहिँ यहाँ दाजु हुनुहुन्छ, एक्लै चाहिँ कति काम गर्नुहुन्छ भनेपछिलाई यहाँ आफै बताउनुहुनेछ। यहाँको चाहिँ पहिले यो देखाइदिन्छु मैले। हेर्नु, बाख्रा चाहिँ पालनको लागि यस्तो तयारी गर्नुभएको छ। यहाँ चाहिँ बाख्रा पालन खोर यति ठुलो खोर बनाउनु भएको छ। बाख्रा कतिवटा छन् दाजु? बाख्रा
मेरो अहिले भाइ त्यसो साना ठुला गरेर 23वटा छन्।
23वटा बाख्रा पाल्नु भएको छ होइन? 23वटा चाहिँ गोरु पनि पाल्नु भएको छ।
प्लस चाहिँ दुईवटा गोरु पनि छन्।
गोरु चाहिँ दुईवटा, एक हल गोरु पाल्नु भएको छ अनि 23वटा चाहिँ बाख्रा पाल्नु भएको छ। भैँसी त पाल्नु भएन दाजुले?
पालेको
भैँसी पाल्नु भएन। अनि हेर्नुहोस् है, दाइले चाहिँ एक्लै कसैको ब्याक सपोर्ट नभइकन यो घरमा चाहिँ यसरी चाहिँ खोरहरू बनाएर आफूले चाहिँ कति मेहनत गर्नुभएको छ।
यता पनि
यता चाहिँ खोर बनाउनु भएको छ, यी यता पनि चाहिँ यो बाख्रा पालनको लागि माथि
यो पनि अलग मेरो पुरा सिस्टम बाई सिस्टम छ। हेर, साना पाठा एकतिर, पाठी एकतिर, ब्याएका बाख्रा एकतिर, अनि खसी बोका एकतिर भन्ने यो छ।
सिस्टम बाई सिस्टम। हजुर
र अहिले खसी बोका त त्यति ठुला छैनन्, ठुला मैले हटाइसकेँ।
हजुर
अहिले साना छन्, 7वटा जति छन् पाठा खसी गरेर, पाठी 9वटा छन्, 14वटा माउ बाख्रा छन् मसँग।
हजुर। अनि दाजुले चाहिँ यो पहिला यस्तो गर्न पर्यो भनेर कसरी चाहिँ यो लिनुभयो कि मनमा?
भाइ म 12 वर्षको उमेरमा इन्डिया गएको थिएँ।
हजुर हजुर
अनि इन्डिया गर्दा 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 म 23 वर्ष जति समथिङ म एकै जग्गा जो काम गरेँ।
हजुर
त्यही काम गर्दाखेरि मैले पनि अब यहाँबाट चाहिँ पैसा कमाएर गाउँमा अब जग्गा जमिन थिएन, जग्गा जमिन किन्ने, त्यसैलाई चाहिँ भिरालो जग्गालाई चाहिँ सम्म गराउने, पछि अन्तिममा गएर र जान केटारीसँग बसेर केही गर्नुपर्छ भन्ने मेरो हुँदैदेखि धारणा थियो भाइ।
हजुर हजुर एकदम
त्यसपछि अहिले यहाँ घर आइसकेपछि घरमा मिलमिलाप नभएर जान केटारी अब आफ्नो आफ्नो हिस्सा लिएर ठाउँमा गए, तर म कहीँ पनि जान्न भनेर मैले एक्लै सुरु गरेको छु।
हजुर हजुर। एक्लै चाहिँ यो व्यवसाय सुरु गर्नुभएको छ। अनि व्यवसायबाट कतिको फलदायी भएछ, फाइदा भएछ, अब तपाईँलाई चाहिँ आत्मसन्तुष्टि के छ
फलदायक त भाइ अब पहिला त चाहिँ मलाई चाहिँ हेर चाहिँ एउटा एउटा गरेर चाहिँ अहिले मैले यति 22-25वटा बाख्रा जम्मा गरेँ र होइन, यसबाट मलाई फाइदा पनि भएको छ।
गर्न? हजुर हजुर हजुर।
प्लस मलाई जो माटोमा खेती किसानी गरेको छु त्यसबाट धेरै फाइदा भएको छ र मल प्रशस्त छ।
त्यसबाट धेरै फाइदा भएको छ। हजुर हजुर।
त्यसबाट चाहिँ मैले गहुँ मकै करिब करिब मैले चाहिँ अब यत्रो बाख्रालाई मलाई बेच्न पर्दैन जस्तो छ।
पर्दैन।
धान मैले बिक्री गर्छु, अनि गहुँ बिक्री गर्छु, अरू लसुन प्याज यताउति अदुवा हलेतो मैले सबै लाउँछु।
हजुर। सबै खेती गर्नुभएको छ होइन? सबै चाहिँ खेती पनि गर्नुभएको छ अनि यता पालन, बाख्रा पालन पनि गर्नुभएको छ। अनि स्थानीय निकायबाट केही अनुदान त पाउनु भएको छ नि होइन?
अनुदान केही पाएको छैन भाइ। म अब कोही अब घरदेखि बाहिर जान्न, बिहान मेरो चाहिँ काम गर्ने टार्गेट 5 बजेदेखि बेलुकी 6 बजेसम्म चाहिँ मेरो चाहिँ ननस्टप काम हुन्छ।
पाउनु भएको छैन? जानु। हजुर।
बिचमा 2-3 घन्टा 3.5 घन्टा म जङ्गलतिर हुन्छु।
हजुर।
अब त्यति बेला अब
जङ्गलतिर के बाख्रा चराउनको लागि?
त्यसपछि चाहिँ मैले यही बाख्राकोबाट फाइदा चाहिँ यही निकालेको छु र चाहिँ अब लसुन प्याज अब सबै चिज मैले चाहिँ अब गर्न सक्ने आफै।
हजुर हजुर,
अब मैले कोही मान्छे लगाउन्न, अब अरू चिजलाई त रोपाइँ सोपाइँ यताउति डल्ला काट्नलाई मान्छे पऱ्यो। यो लसुन प्याज जति पनि तिमीले देख्छौ यो सबै म आफै गरेर थोरै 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 गरेर मस्तै काम हुने छ।
सबै आफै एक्लै गर्नुभएको छ। मस्तै काम हुन्छ हो। एकछिन पनि नबसिकन चाहिँ यसरी देख्न सक्नुहुन्छ लसुन खेती गर्नुभएको छ यति धेरै। एक्लै चाहिँ काम प्रशस्तै काम गर्नुहुन्छ र कसैले चाहिँ भनेको ठाउँमा पनि पुग्नुहुन्छ उहाँ। एउटा समाजसेवी पनि हुनुहुन्छ, उत्तिकैमा समाजसेवामा पनि कतै चाहिँ चर नराखिकन उहाँले चाहिँ उपस्थित हुनुहुन्छ। यति काम गर्दा गर्दै पनि उहाँको चाहिँ यो काम र यो मेहनतलाई देखेर मलाई पनि भिडियो बनाऊँ भन्ने चाहिँ एउटा मन लाग्यो र दाजुले पनि आग्रह गर्नुभयो। ठिकै छ, एक्लै गरेको कामलाई एउटा हामीले सम्मान अवश्य पनि गर्नुपर्छ साथीहरू। यो एउटा आत्मसन्तुष्टिको लागि र एक्लै यसरी चाहिँ पसिना बगाउनु भएको छ आफ्नै जमिनमा, आफ्नै भूमिमा, यो पनि एउटा सबैभन्दा ठुलो कुरा हो। यहाँ चाहिँ
मलाई चाहिँ अनुदान भनेको यो पोखरी परेको हो, 85,000 जति चाहिँ अब अनुदान पाइएको थियो।
यो पोखरी अनुदान परेको यहाँ
मैले 1,06,000 जति मैले लगाएँ यसमा।
यसमा टोटल है।
अरू मैले चाहिँ अब यही बाख्रा पाठा यताउति गरेर मैले पूर्ति गरेँ।
यसमा माछा पालन पनि गर्दा हुन्छ नि दाजु है?
हुन्छ भाइ, अब माछाको लागि पनि अलिकति 8-10 हजार रुपियाँ चाहिँ पैसा चाहियो।
चाहियो चाहियो।
अब त्यो चिजलाई चाहिँ अब केबाट हुन्छ भनेर हो र अब लसुन प्याज चाहिँ बिक्री गरेपछि त्यसपछि चाहिँ अब गर्ने सोच छ।
माछा पालन गर्नु, माछा पालनको लागि एउटा चाहिँ सिँचाइको लागि, खास त यो सिँचाइको लागि गर्नुभएको छ क्या होइन? सिँचाइको लागि सजिलो होस् भनेर चाहिँ पानीको व्यवस्थाको लागि यहाँ ट्याङ्की बनाउनु भएको छ। यो भने केही चाहिँ अनुदान र केही आफ्नो लगानीमा चाहिँ यहाँले यो बनाउनु भएको छ। दाजुलाई एक सम्मान स्वरूप र यो कामको मेहनतको चाहिँ सम्मानको लागि पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। अरू आफ्नो गुनासाहरू छन् भने भन्नुहोस् दाजु।
मिहिनेत गर्नुपर्ने रहेछ, मिहिनेत नगरीसम्म कसैको हातमा चाहिँ त्यो भरमा पर्न हुने रहन्छ।
पर्ने रहेछ मुनि
कसैले चाहिँ कोही भाइले अब दिन्छु उसले दिन्छु भनेर पनि आफूले सक्दो काम गर्न पर्ने रहेछ।
हो हो हो, आफूले काम नगरी केही मिल्दैन, मिल्दैन।
मैले त चाहिँ यही बुझेँ हेर भाइ, आफूले काम नगरेर केही मिल्दैन। त्यही हो चाहिँ अब आफै मिहिनेत गरे जस्तो अरूले चाहिँ जति दिए पनि त्यो चाहिँ हलुङ्गो हुन्छ।
हजुर हजुर।
आफूले 20 रुपियाँ कमाउनु र चाहिँ कसैले 2000 दिन्छ भने त्यो 20 रुपियाँ चाहिँ अब बच्छ, त्यो 2000 बच्ने रहन्छ।
एउटा कुरा दाजु, तपाईँ इन्डियामा कति वर्ष बस्नुभयो टोटल?
म 27 वर्ष बसेँ बाबु।
27 वर्ष इन्डियामा बस्दाखेरिको एउटा आत्मसन्तुष्टि र अहिलेको आत्मसन्तुष्टिमा तपाईँलाई के फरक लाग्छ, के भिन्नता लाग्छ?
अब
यो ठिक लाग्छ कि ऊ विदेश परदेशको जिन्दगी ठिक लाग्यो तपाईँलाई?
होइन, मलाई त यो ठिक लाग्यो हेर।
यो ठिक लाग्यो?
मलाई त नि कैयौँ मान्छेले चाहिँ अब गाउँकाउले भन्छन् तैँले यत्रो दुःख गरेर किन गर्छस्, तँ तेरो हातमा सिप छ, तँ गाडी चलाउँछस्, त कसैको गाडी चलायो भने 15-20 हजार रुपियाँ कमाउँछन् भन्छन् होइन।
हो हो
ठिक छ, तिनीहरूको सोचाइ र मेरो सोचाइमा धेरै फरक छ।
हो हो,
अब मैले अब 7-8 वर्ष
त्यो आफूलाई जता सन्तुष्टि मिल्छ त्यतै जाने होइन?
म यसबाट धेरै सन्तुष्टि छु हेर। अब यो हो कि चाहिँ अब कसैको नोकरी गर्नु थियो भने 15-20 हजार रुपियाँ प्रत्येक महिना आउँथ्यो भन्ने हुन्छ।
आउँथ्यो आउँथ्यो, हजुर हजुर।
अहिले तिम्रो चाहिँ नि प्रत्येक महिना चाहिँ कहिले के काम कहिले के काम हुन्छ, 2-4 हजार रुपियाँ आफ्नै एउटा लाग्छ। लागे पनि म धेरै कति खुसी छु हेर। चाहिँ मलाई चाहिँ त्यो 15-20 हजार आएन, म 2-4 हजार खर्च भएछ भन्नेमा म छैन हेर।
खुसी हुनुहुन्छ।
मैले सक्दो चाहिँ अझ योभन्दा पनि अझ राम्रो राम्रो गर्ने भन्ने चाहिँ सोच छ। त्यही त अलिकति आफूले भने बेलामा आफ्नो समस्याले त्यो पुरा गर्न अलिक ढिला हुने रहेछ।
इन्डियामा चाहिँ कहिले आफ्नो पेसा, कहिले चाहिँ नोकरी गरेर 27 वर्षको समय चाहिँ गुजारिसक्नु भएको दाजुले अहिले आएर चाहिँ यहाँ एउटा यो किसानी अर्थात् घरमा गरिने चाहिँ घरेसी कामहरू र यो मेहनतको कामहरू गरेर चाहिँ सन्तुष्टि छु भन्दै हुनुहुन्छ दाजुले। पक्कै पनि यो एउटा आत्मसन्तुष्टि हुन एकदम जरुरी छ मान्छेमा। मान्छेमा यो हुन्छ कि महिनाभरि काम गर्यो, तनखा आउँछ, यो आउँछ भनेर त्यता चाहिँ सन्तुष्टि मिल्दैन अर्काको रोजगारीमा भने यहाँ चाहिँ थोरै आए पनि थोरैमा पनि एउटा आत्मसन्तुष्टि मिल्ने गर्छ आफ्नो काममा। यो चाहिँ सन्देश दिन चाहनुभएको छ हाम्रो पक्कै पनि दाजुले। र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला। उहाँको चाहिँ मैले सम्पूर्ण देखाइराखेको छु भिडियोमा, जो पनि चाहिँ गर्नुभएको छ, यो लसुन खेती गर्नुभएको छ यति धेरै। तल त्यस्तै छ चाहिँ फलफुलका बिरुवा पनि यहाँ लगाउनु भएको छ। यो काठको लागि सगुन काठ भनेर चाहिँ भनिन्छ यसलाई।
सगुन काठ हो।
यो पनि यो रोप्नु भएको छ बिरुवा। एक्लै हुनुहुन्छ साथीहरू, कसैको ब्याक सपोर्ट छैन यहाँलाई, हामीलाई थाहा छ, किनकि छोराहरू र श्रीमतीहरूले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। अब यहाँ चाहिँ यो घरमा एक्लै सम्हाल्नु भएको छ, यो चाहिँ हामीले देखिरहेको कुरा हो। र देखिरहेको हुँदाहुँदै पनि गाउँमा चाहिँ सबैले यति काम गर्छ यसले, यो मान्छेले यति धेरै मेहनत गर्छ भन्ने चाहिँ कुराहरू सुनिरहेको र मैले पनि बुझ्न चाहौँ त दाजुले के गर्नुभएको रहेछ भनेर हेर्नु पर्यो भनेर म पनि चाहिँ यसरी तपाईँको माझमा दाजुलाई चाहिँ एउटा भिडियोमा लिएर आउँ भनेर म पनि आएँ र यो भिडियो बनाएको छु। पक्कै पनि यो भिडियोले हामीलाई परदेशमा एउटा खुन पसिना बगाउने साथीहरूको लागि एउटा थोरै लगानीमा भए पनि, धेरै नलागे पनि थोरै लगानीमा पनि गर्न सकिने केही साना सिम्पल र आत्मसन्तुष्टिका कामहरूको उदाहरण यहाँ यो दाजुको मेहनतबाट सिक्न सकिन्छ। पक्कै पनि यहाँ चाहिँ गोरु र बाछा, गोरु पाल्नु भएको छ, बाछो छ, यहाँ पाल्नु भएको छ। सबै चाहिँ बाख्राहरूको देखाइहाल्यौँ हामीले। अब जङ्गलतिर चराउन लैजान ढिला पनि भयो होला दाजुलाई, होइन? ल ठिकै छ दाजु, हुन्छ। पक्कै पनि तपाईँको यो काम सफल होस् र यो कामले चाहिँ सन्तुष्टि मिलोस् भन्दै अहिले हामीले यो भिडियोबाट बिदा हुने अनुमति माग्छौँ। हस् त, बाई बाई।